दोलखा भीमसेनको चाहिँ किनकि तीन अवतार आउँछन्, एउटा महादेवको, एउटा भीमेश्वरको, एउटा महाकालीको, एउटा त्यस्तो रूप बनेर आउँछन्। जब जब भीमसेनलाई चाहिँ जुन दोलखा भीमेश्वरलाई चाहिँ जुन पसिना आउँछ, त्यो पसिना के कारणले चाहिँ आउँछ भन्दाखेरि कारण बुझ्दैनन्, कारण कसैले पनि खोज्दैन, के कारणले चाहिँ पसिना आइरहेको हो, किन पसिना आउँदाखेरि देशमा बाढी पहिरो अनिष्ट, मान्छे मर्ने, मान्छे मार्ने किन अनिष्ट हुन्छ, राजनीतिकमा किन उथुल पुथुल हुन्छ भन्ने विषयमा चाहिँ कसैको ध्यान जाँदैन, त्यो खोज हुँदैन। मान्छेले भन्छ ढुङ्गालाई पनि पसिना आउँछ।
गुरु, यो जुन पसिना आइसकेपछि तब राजाले नै पूजापाठ गर्नुपर्छ भन्ने कुरा छन् यो विगत प्राचीन
यो किम्बदन्ती अनुसार किम्बदन्तीमा छ, राजाले अभिषेक नगरिकन पूजा नदिएसम्म दोलखा भीमसेनले मान्दैन।
छ। अहिले के छ, राजाले नै केही सामग्रीहरू पठाइसकेको भन्ने कुरा सुनिएछ।
किन
अहिले सामान पठाउनुको कारण के त? पूजापाठ चाहिँ किन गर्नलाई चाहिँ भएनन् कि के छ?
यस्तो हो? अब साउन महिनामा सबै भगवानहरू गुप्तवास बसेको पनि हुन्छन्। हुन त साउन महिनामा क्षमा पूजा आर्चना गरेको त्यति मान्यता पनि त्यति गुप्तवास बसेको कारणले गर्दाखेरि भगवानहरू सबै गुप्तवास बसेको कारणले गर्दाखेरि त्यति राम्रो पनि मानिँदैन। हुन त साउन महिनामा कार्य गर्दाखेरि त्यति ठुल्ठुलो कार्य गर्दाखेरि त्यति राम्रो पनि अलिकति सायद नै हेर्नुपर्छ भन्ने चाहिँ हुन्छन्। र यो राजाले नै पूजा गर्नुपर्छ भन्ने चाहिँ के छ भन्नु होला भन्दाखेरि पहिला पहिला किम्बदन्ती अनुसारमा जुन भगवान विष्णुको अवतार नै राजा हुनुहुन्थ्यो अरे, राजा थियोन् भगवान विष्णु नै। राजाको अवतार लिएर आउँदाखेरि चाहिँ जुन एउटा नारायण थानमा पनि छन्, त्यो नारायण थानमा राजाहरू जानु पाउँदैनन्। नारायण थानको साटो चाहिँ यता बालाजु बाइपासमा राखिदिएको छन्। त्यो भीमेश्वरको शिलामा चाहिँ राजाको हातबाट नै पूजा गर्नु किन पर्छ त भन्दाखेरि भगवान विष्णु नै राजाको अवतार हुनुभयो। भगवान विष्णुले त सङ्घर्षकर्ता, पालनकर्ता, सृष्टिकर्ता ब्रह्मा विष्णु महेश्वरको अवतार नै शिवलाई नै रच्नु भएको। यही कारणले गर्दाखेरि चाहिँ किम्बदन्ती अनुसारमा चाहिँ राजालाई नै भगवान विष्णुको दर्जा दिनुभएको। राजा हुँदाखेरि सुख शान्ति समृद्धि पनि थियो, देशमा शान्ति पनि थियो, देशमा यति बाढी पहिरो अनिष्ट पनि थिएन, धर्मको नाममा पनि राम्रै चलिरहेको थियो। भगवानले चाहिँ के खोजिरहेको छ भन्दाखेरि चाहिँ राजाको हातबाट पूजा चाहिँ तिमी आएर पूजा गर, देशलाई बचाऊ, देश टुक्राउनु नदेऊ, देशमा हत्या हिंसा आङ्सा धेरै भयो, योलाई चाहिँ रोकथाम गर्नुपर्छ भनेर चाहिँ त्यो दोलखा भीमेश्वरले पनि सन्देश दिएको हो।
दोलखा भीमसेन र तीनवटा
अघि नै मैले भनिसकेँ, तीनवटा चाहिँ अवतार हुन्छन्, जुन एउटा शिव भयो, एउटा भीमेश्वर भयो, एउटा महाकाली भयो।
भगवान छन् रे नि।
जुन चाहिँ यिनीहरू उहाँको रूप हुन्छन्, त्यो रूपबाट चाहिँ रूप धारण गर्छन्। भोग खाने बेलामा चाहिँ सिलाइ रातो भएर आउँछन्, त्यो चाहिँ भीमसेन हो।
यो भीमसेन मन्दिर तपाईँको जुन स्थापना भयो, त्यहाँको भरियाहरूलाई पनि के अनिष्ट हुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ यो भीमसेनको उत्पादन भएको हो?
त्यो किम्बदन्ती अनुसारमा चाहिँ त्यहाँ छन्। किम्बदन्ती अनुसारमा अब इतिहास पल्टाउँदै जाँदाखेरि चाहिँ त्यहाँ छुट्टै छ होइन। तैपनि हामी त बच्चै हो, हामीले किम्बदन्तीमा हामीले अब कुनै स्वस्थानी किताबमा अब किताबहरूमा पढ्दाखेरि त्यहाँ हामीले चाहिँ सुनेको हौँ। अब त्यहाँ के कार्य गर्दाखेरि चाहिँ उत्पत्ति भयो र चाहिँ राजाबाट नै अभिषेक, कुन चाहिँ राजाबाट चाहिँ अभिषेक पूजा गर्दाखेरि चाहिँ देशमा राम्रो पनि भएको थियो भनेर चाहिँ अङ्ग्रेजले जस्तो कि त्यो दोलखा भीमसेन उत्पत्ति हुनु र गोर्खामा पृथ्वीनारायण शाहले चाहिँ गोर्खा दरबारबाट चाहिँ गोरखनाथको आशीर्वाद दिएर चाहिँ के अरे दही थाप्दाखेरि खुट्टामा पर्नु, जहाँ जहाँ पृथ्वीनारायण शाहले टेक्दा त्यहाँ त्यहाँ विजयी हुनु, त्यो चाहिँ किंवदन्तीमा नै हामीले पढेको, त्यो चाहिँ हकिकतको कुरा हो हैन, त्यो चाहिँ राम्रै हो। किंवदन्ती अनुसार पल्टाउँदै जाँदाखेरि चाहिँ इतिहास नै छ। तर जब जब दोलखा भीमसेनलाई चाहिँ पसिना आउँछ, देशमा चाहिँ अनिष्ट नै हुन्छ।
धेरैजनाले त आलोचना पनि गर्छन् नि त, यो पसिना आउनु त्यहीँको पुजारीले दुध खन्यायो या केही गर्यो भन्ने खालको आलोचना पनि गर्छन् नि त।
त्यो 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 यो धर्म नमान्ने मान्छेहरू फटा मान्छेहरू हुन्।
यी धर्म नमान्नेहरू हुन् कि के हुन्?
ल ठिकै छ नि त, जो जसले मान्दैन, अब यसो गरौँ, जो जसले भगवान्लाई मान्दैन, जो जसले भगवान भनेर हेप्छन्, तिनीहरूलाई पनि भगवानको मन्दिरमा गएर एकचोटि नागको मन्दिरमा गएर थुक दिने, दिशा पेसाब गरिदिने, गएर गरिदिनु नि त ल। जो जसले धर्म मान्दैन गएर गरिदिउँ न त ल। अनि भोलिबाट के हुँदो रहेछ? अहिले त श्री राम हरे कृष्ण राम राम भनेर नारा मात्रै चलिआएको छ देशमा। जब हर हर महादेवको नारा चल्छ नि देशमा, महादेव जब जागो हुन्छ नि, अनि त्यतिखेर देख्छन्, अनि त्यतिखेर के हुँदो रहेछन्, कस्तो हुँदो रहेछन्। यो देश त बेचिसक्यो, देश यिनीहरूले नालायकहरूले बेचिसक्यो। त्यही देश बेचेको कारणले चाहिँ देशमा अनिष्ट हुन कारणले मेरो देश मेरो जन्मभूमि रोका भनेर चाहिँ दोलखा भीमसेनले बारम्बार यसरी पसिना दिएको।
दोलखा भीमसेनमा गुरु पूजापाठ गर्ने त्यहाँका जति पनि पुजारीहरू हुनुहुन्छ नि, त्यो उहाँहरू नेवारहरू हुनुहुन्छ कि त्यहीँको व्यक्ति अरू पुजारीहरूले गर्छन्
त्यहाँको बासिन्दा नै हुनुहुन्छ, त्यहाँको बासिन्दा हुने, त्यहाँको नेवारी नै हुनुहुन्छ, त्यहाँको बासिन्दा हुनुहुन्छ, जुन पुर्ख्यौली हुनुहुन्छ, जुन पुस्ता पुस्ताबाट चलिआएको रीतिरिवाजबाट चलिआएको, उनीहरूले नै पूजा गर्छन्।
त्यहाँको बासिन्दा नै?
उनीहरूले उनीहरूको हातबाट अरूको पूजा चल्दैन। फेरि त्यहाँ चाहिँ जब किंवदन्ती अनुसारमा जब राष्ट्रबाट, जुन हाम्रो राज्य राष्ट्रबाट त्यहाँ पूजा भाग खोज्छन् के, तर यहाँ त दिँदैन नि यो छोटे राजाहरूले, खै त भाग दिएको। जब जब अनिष्ट हुन्छन्, जब जब उसलाई खानु मन लागेको हुन्छन्, अनि तब तबसम्म उनी अनिष्ट गर्दाखेरि अनि मात्रै दिमाग खुल्छन् के हाम्रो।
ए अनिष्ट भएपछि मात्रै यो पसिना आउने अनि मात्रै मान्छेहरूलाई त्यहाँनिर भोग दिने गर्छ।
जब मान्छे हो, जब मान्छे मरिसक्छ नि अनि उपचार गर्नु लान्छन् के। पहिला त किंवदन्ती अनुसारमा त राजाले त पहिला पहिला त राजाको परिवारबाट देशको हितको लागि निमित्तको लागि त्यहाँ पूजा भाग दिइरहन्थ्यो
दिइरहन्थ्यो।
पहिला नै। अब अहिले त छैन, अहिले राजा छैन, अहिले प्रजाहरू छन्, जे गरे पनि भयो।
हुने प्रजाहरू
अनि जब पसिना आउँछन्, अनि जब अनिष्टको सङ्केत अनिष्टै गरी छाड्छन्, मान्छे मरी छाड्छन्, नराम्रो गर्दैछन्, अनि बल्ल बुद्धि आउँछन्, अनि ओहो ल, अनि राष्ट्रपति अनि जबरजस्ती यो पनि राष्ट्रपतिबाट चाहिँ अनि भाग अनि लान्छन्।
होइन, पसिना आएपछि त हामीले विगतमा पनि देखि नै हाल्यौँ, प्लेन दुर्घटना भयो, हालचाल पसिना आउने बित्तिकै
त्यो भन्दै अगाडि नै दोलखा भीमसेनलाई त वर्ष वार्षिकमा वर्ष वर्षमा त पूजा दिनु पर्यो नि त, रोकथाम हो। अघि नै मैले भन्दैछु नि त, मान्छेले खोज गर्दैनन् के, किन पसिना आयो हाँ हुँ भनेर।
भनेपछि वर्ष वर्षमा त्यहाँ भाग पुगाउनु पर्ने हुन्छ राजाकै हातबाट।
राज्यबाट त दिनु परेन, पृथ्वीको मालिक हो भीमसेन भनेको, पृथ्वीको मालिक
या भनेपछि राष्ट्रपतिले, राजा नभए राष्ट्रपतिले दिनु पर्यो कि राजै चाहिन्छ?
दिनु परेन। अझ खास गरेको हो भने त सुख शान्तिको लागि त राजैबाट हो।
हाम्रो राजाको पनि जाने तयारी हुँदैछ।
राजा यदि 2000 अघि पनि मैले भने 2081 सालमा राजाले भीमसेन मन्दिरमा गएर क्षमा पूजा गर्नुभयो भने राजाको राजतन्त्र फर्किहाल्यो। ल 100% लेखेर राख्नुहोस्, राजतन्त्र फर्किहाल्यो।
राजतन्त्र फर्क्यो। राजाले भीमेश्वर मन्दिरमा गएर पूजापाठ गर्यो भने राजतन्त्र फर्किन्छ।
गर्यो भने श्रीपेच 2 हप्ताभित्रमा, 2 हप्ता 2 महिनाभित्रमा श्रीपेच राजाको टाउकोमा नेपाली जनताले नै लगेर राखिदिइहाल्यो। ल यो लेखेर राखिदिनुहोस्।
यो त नयाँ भविष्यवाणी जस्तो यो त।
जब राजा गएर राजाले चाहिँ त्यहाँ टेक्नुपर्छ, राजाकै हातबाट पूजा गर्नुपर्छ। यदि त्यो पूजा गर्यो भने भीमेश्वरले राजाले आशीर्वाद दिनुहुन्छ। पृथ्वीको मालिक हो भीमेश्वर।
यो कुरा त कहीँ पनि निक्लेको थिएन अहिलेसम्म गुरु, हजुरले त नयाँ भविष्यवाणी गर्नुभयो।
यो त भविष्यवाणी हो। अहिलेसम्म राजा पुगेको छैन नि त त्यहाँसम्म। कहाँ राजा पुग्यो?
100% मिल्छ, मिल्छ,
100% लेखेर राख्नुहोस्। ल लेखेर, यो त आकस्मिक भविष्यवाणी हो, लेखेर राख्नुहोस् न।
पत्याउँछन् जनताहरूले, भक्तजनहरूले।
शिलामा कसरी पसिना आयो र के गरी पसिना आयो भनेर त खोज तलास गर्दैन नि। राजाले लिएर त्यहाँ जानुहोस् न, राजाको परिवार नै सखाप हुन्छ फेरि नारायणधाममा,
ए राजा लिएर नारायण थान गयो भने राजाको परिवार सखा
परिवार नै सखाप हुन्छ फेरि।
त्यो पहिलेदेखि नै चलिआएको हो।
चलिआएको किंवदन्ती अनुसारमा त हकिकतमै छ यो।
हजुरले गुरुले त नयाँ नयाँ कुरा आज त दिँदै हुन्छ।
यो त एकदम नयाँ भविष्यवाणी हो, लेखेर राख्नुहोस्।
यो मान्छेहरूलाई त जानकारी त होला कि, तर अपडेट चाहिँ जुन हुन्छ नि हरेक अपडेट नभएको होला, किनकि अब त नयाँ पिँढीहरू पनि यहाँ आइसकेका छन् होइन, नयाँ पिँढीहरूले पनि त सिक्नुपर्ने हुन्छ धर्मका कुराहरू, धर्मको फेरि पनि नयाँ कुराहरू गुरुले दिँदै हुनुहुन्छ।
अपडेट नभएको होला, मान्छेलाई जानकारी चाहिँ होला होइन। धर्मशास्त्र भनेको मेटेर कहिल्यै मेटिँदैन, यो गइँदैन। जुनको ठाउँमा जुनै हुन्छ, जुनको ठाउँमा घाम हुँदैन, घामको ठाउँमा जुन हुँदैन। समय मान्छे परिवर्तन भएको मात्रै हो, समय परिवर्तन भएको छैन।
अघि मैले भन्दै थिएँ गुरु, पसिना आएपछि प्लेन दुर्घटनादेखि बस पल्टिएदेखि जस्ता कति थिए
त्यो त तपाईँ हामीलाई हकिकतको कुरा थाहा छ नि। अस्ति भर्खरै एयरपोर्टमा प्लेन दुर्घटना भयो, अब यहाँ पोखरामा बसको गाडी
पल्टियो,
पल्ट्यो, मान्छे मर्यो। अस्ति यहाँ नारायणघाट मुगलिङ उता दुईटा बस खसेर नदीमा त्रिशुलीमा गयो, त्यो बस अझैसम्म पाएको छैन, अहिलेसम्म फेला परेको छैन।
फेला परेको छैन, कतिको त सद्गत नै भेटाइएको छैन अहिलेसम्म भनौँ न,
कहाँ पाइयो त? पाएको छैन नि। जब मान्छे जब अनिष्ट भएर छाड्छ अनि मात्र ए पूजा मान्छेलाई। तपाईँ एउटा कुरा भन्नुहोस्, रोग लागिसकिसकेपछि उपचार गर्ने कि रोग नलाग्दैकन मान्छेले सचेत बनाउने?
रोग नलाग्दै हो।
यो कुरा बुझ्नुहोस्, सबैले यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नु जरुरी छ। जब हामी
यो भीमसेन मन्दिरमा पसिना के यो आइरहन्छ जहिले पनि कि के छ यो?
आउँदैन,
जब
जब सङ्कट आउँछन्, जब भीमसेनले राज्यबाट जुन भीमसेनले मान मान्यता पाउँदैन तबसम्म बौलाइहाल्छ।
सङ्कटको घडी आउँदैछ भनेर, सङ्कटको घडी आउँदैछ भनेर देखाउने हो कि के हो?
अब म के खान्छु, उसलाई जे खानु मन लाग्छ उसले त्यसको भोग खाइहाल्यो। या मान्छेको भोग होस् या बलि होस् या नरबलि होस्, के को भोग हो
भने मान्छेलाई अवगत गराउँदै हुन्छ भगवान्ले पनि, भीमसेन भगवान्ले।
गराउँछ नि। अब सुन्नुहोस्,
भन्नुहोस्।
यो चार युग छ, सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग। सत्ययुगमा भगवान र राक्षस छुट्टै छुट्टै हुन्थ्यो है। अब द्वापर युगमा रावण र राम छुट्टै छुट्टै हुन्थ्यो। अब त्रेतायुगमा विष्णु भगवान र राक्षस मा महिष धुनी एउटा राक्षस भन्ने उनीहरू पनि छुट्टै छुट्टै बस्थ्यन् हैन। अब कलियुगमा, जब कलियुग आयो, अब कलियुग आइसकिसकेपछि भगवान र राक्षस एकै ठाउँमा भयो यो युगले गर्दाखेरि। अब भगवान र राक्षस एउटै गणमा बसिसकिसकेपछि अब यसलाई चाहिँ कतातिर चाहिँ जाने, कतातिर चाहिँ लाने, धर्म गर्ने कि अधर्म गर्ने, धर्म गर्ने कि पाप गर्ने भन्नेमा मान्छेहरू छन् यो कलियुगमा। सबै अहिले धर्म गरेर चाहिँ के हुने भयो र भन्ने मान्छे छन् धेरै, पाप गरे पो फलिफाप हुन्छ नि त भन्ने मान्छे धेरै छन्। तपाईँले सुनिराख्नु भयो होला, मलाई पाप गर्यो, मैले पाप गरेको छु, मलाई ए बिल्डिङ बिल्डिङ गरिदियो। तर त्यो नसोच्नुहोस् तपाईँहरू, कलीको अहिले भोलि अहिले देखाउँछ कलीले।
हुन्छ गुरु, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। देश चलाएका राज्यका मान्छे र राजालाई के सन्देश दिन चाहन्छु भीमेश्वरमा पसिना आउने विषय र भीमेश्वरमा पूजा गर्नुपर्ने के छ, यसको अलिकति जाँदा जाँदै भनिदिनु होला।
तपाईँहरूले गणतन्त्र चलाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ, गणतन्त्र बचाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले धर्मलाई पनि उचित दिनुहोला। श्री पशुपतिनाथ दोलखा भीमसेनलाई, दक्षिणकालीलाई इष्ट देवता मानेर तपाईँहरूले पुज्नुहोला। डलरको खेतीमा व्यापार नगर्नुहोला धर्मलाई। यदि पुज्नुभयो भने तपाईँहरूको गणतन्त्र जीवित रह्यो, यदि पुज्नु सकेन भने तपाईँको गणतन्त्र
धरापमा छ।
गोलखाडी गयो, बागमतीको किनारै किनारे गयो।
यत्रो धर्मको ज्ञान र यत्रो तान्त्रिक विद्या गर्नुहुन्छ यहाँ गुरु बसेर, हजुरलाई कसैले सम्झिनु परेको खण्डमा या भेटाउनु परेको खण्डमा कसरी सम्झिने र कसरी भेटाउनु पर्ने कार्यक्रममा जाँदा जाँदै अन्तिममा भनिदिनु होला।
मलाई भेटाउनुको लागि चाहिँ म दक्षिण ढोका बस्छु, दक्षिण ढोका नमुना चोक। मेरो नम्बर चाहिँ 9813538504 रहेको छ। म शिवको भक्त, म बक्रेश्वरमा 6 वर्ष तपस्या गरेर आएको।
बाबा।
बौलाउने, धोतराउने, मोहनी बिग्रेको त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ भने, टुनामुना लगाएको, वीर मसानले भेटाएको त्यस्तो व्यक्तित्व हुनुहुन्छ भने आउनुहोला। तपाईँहरूलाई चाहिँ के भने 5 दिनदेखि 3 दिनभित्रमा चट्टै निको बनाउँछु, त्यो चाहिँ आउनुहोला। तपाईँहरूलाई आउनु इच्छा लाग्यो भने आउनुहोला, कर गरी चाहिँ नआउनुहोला, एकचोटि जज गर्नुहोला। तपाईँको मनभित्र पनि भगवान् हुनुहुन्छ, जज गरेर आउनुहोला।
हस् गुरु।
यसम्म।
यो हो तहलका टिभी, जनताको प्रश्न।